नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। राजनीति भन्दा पर सार्वभौम राष्ट्र र जनताको रक्षक हो नेपाली सेना। विवाद र शङ्काको भुमरीमा फस्नु हुँदैन सेनाको नेतृत्व। आफ्नो परमाधिपतिको वंश नाश भएता सेनाको नेतृत्व विवादै विवादमा फस्दै आएको छ। दरबार हत्याकाण्डको रहस्य यदि कसैलाई थाहा छ भने त्यो सेनाको नेतृत्वलाई थाहा हुनुपर्छ, तर त्यो रहस्य रहस्यकै गर्भमा पालित पोषित भइरहेको छ। नेपाली सेनाको गौरव गाथा संयुक्त राष्ट्रसङ्घको दस्तावेजमा प्रशंसनीय छ। फौजको फौजी उचाइ विश्व सामु वीर गोर्खाली भनेर चिनिन्छ। यस्तो गौरवशाली संस्थाभित्र गैर कानुनी काम हुन्छ र त्यस्तो कामको सेनाको नेतृत्वले बचाउ गर्दै हिँड्छ भने त्यो लज्जाको विषय हो। आज जताततै भावी सेनापतिको नागरिकता विवाद छताछुल्ल हुन पुगेको छ। सिङ्गो सेनाको नेतृत्वमाथि उठेको प्रश्नको छिनोफानो नगरी हठात नेतृत्व सुम्पने तयारीमा छन् वर्तमान प्रधान सेनापति। नागरिकता जालसाजीको आरोप खेपिरहेका रोलक्रमका भावी सेनापति अशोक राज सिग्देलमाथिको आरोप तथ्यले पुष्टि गरिसकेको छ। स्पष्ट जालसाजी देखिने सङ्गीन आरोप ढाकछोप गरेर सेनाको नेतृत्व सुम्पनु भनेको सिङ्गो सेनाको छविमाथि प्रश्न उठ्नु हो। हामीले यो प्रसङ्ग यहाँ किन उठाइरहेका छौँ भन्दा नेपाली सेनाको उच्च मनोबल नगिरोस् र अन्तर्राष्ट्रिय जगतले दिएको सम्मानको मानमर्दन होस्। अवकाशको सङ्घारमा प्रभुराम शर्मा किन विवादको भुमरीमा फस्न चाहन्छन्, त्यो त उनैले बुझ्ने कुरा हो। हाम्रो चासो चाहिँ के हो भने अशोक राज सिग्देलकै जस्तो नागरिकता विवादमा परेका कर्नेलदेखि जर्नेलसम्मले सेनाको जागिरबाट हात धुनुपर्ने, सिग्देलको चाहिँ पदोन्नति हुने यो कस्तो जङ्गी शासन हो? यदि जवाफदेही हुनुपर्ने व्यक्ति नै अवैध काममाथि पर्दा हालेर गल्ती गर्नेको बचाउ गर्न तम्सिन्छन् भने अब सरकारले सेनाको छानबिन गर्नै पर्छ। यदि सरकार सैनिक नेतृत्वको नागरिकता विवाद सुल्झाउन अग्रसर हुँदैन भने ऊ पनि यो दोषको भागीदार ठहर्छ। वास्तविकताको यो फेरिस्त हेरेपछि त सरकारको आँखा पनि त खुल्ला। नेपाली सेनाले सेनाकै प्रवक्ता मार्फत भावी प्रधान सेनापति भनिएका जर्नेल अशोक राज सिग्देलको जन्ममिति, नागरिकता र शैक्षिक प्रमाणपत्रका बारेमा गलत प्रचारबाजी सुरु गरेको छ। सैनिक जनसम्पर्क निर्देशनालयले बिहिबार पत्रकार सम्मेलन गरेर यस्तो प्रचारबाजी सुरु गरेको हो। यस्तै जन्ममिति विवादमा भावी सेनापति भनिएका ताराध्वज पाण्डे गत कार्तिकमा राजीनामा दिएर जागिर छाडेका थिए। यस्तै उमेर विवादमा कर्नेल धीरेन्द्र मल्ल केही दिन अघि मात्र बर्खास्त भएका थिए। तर यस्तै उमेर विवादको चक्रव्यूहमा परेका अशोक राज सिग्देलको फरक फरक जन्ममिति र थरी थरीका नागरिकताका बारेमा उठेका विवादमा चाहिँ जङ्गी अड्डाले छानबिनमा कुनै चासो देखाएको छैन। 2076 साल जेठ 18 गते अहिलेका प्रधान सेनापति प्रभुराम शर्मा रथी हुँदा तत्कालीन सहायक रथीबाट उपरथी हुने बेला विवाद आउँदा तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाले छानबिन गर्न लगाएका थिए र उनैले अशोक राज सिग्देल र निर्मल थापाका बारेमा छानबिन गरेर क्लिन चिट दिएका थिए। त्यसअघि उति बेला भावी सेनापति भनिएका प्रेम शाहीको यस्तै विवादमा उनीभन्दा तल्लो तहका ताराध्वज पाण्डेलाई छानबिन गर्न लगाइयो र उनले शाहीलाई दोषी देखाएर आफूमाथि आउने बाटो खोलेका थिए। धीरेन्द्र मल्लको पनि महासेनानीबाट सहायक रथी हुन सिफारिस भएपछिको छानबिनमा दोषी ठहर्याएर बर्खास्त गरिएको छ।
तर यस्तै विवाद विवादका बीच रहेका सिग्देललाई उपरथीबाट रथी हुने बेलामा उजुरी लिने सम्बन्धका विगतको परम्परा र मापदण्ड नै परिवर्तन गरेर बहालवाला सैनिकले आफ्नो नाम, उमेर, दर्जा सबै खोलेर उजुरी मागियो र उजुरी गर्न अघोषित रूपमा प्रतिबन्ध लगाइयो अनि उजुरी नै परेन भनेर उनको बढुवा गरिएको थियो। त्यसपछि उनको जन्ममिति विवाद, नागरिकता विवाद, शैक्षिक प्रमाणपत्र विवादका विषयमा मिडियाले प्राप्त प्रमाणहरू सार्वजनिक गरेका थिए। त्यसलाई खण्डन गर्न जङ्गी अड्डाले पत्रकार सम्मेलन गरेको हो। तर मिडियामा छताछुल्ल भएका प्रमाणको खण्डन हुने अर्को कुनै प्रमाण सैनिक प्रवक्ता केसीले सार्वजनिक गर्न सकेका छैनन्। अपराध लुकाउन मिडियामाथि विष ओकल्ने बाहेक प्रवक्ता केसीले केही गरेका छैनन्। प्रधान सेनापति प्रभुराम शर्माले आगामी भदौ 24 देखि नेपाली सेनाबाट अवकाश पाउँदैछन् र त्यसका लागि उनले एक महिना अघि साउन 24 गतेदेखि बिदामा बस्नुपर्ने हुन्छ। उनी बिदा बस्दा उनले आफू मुनिको रथीलाई निमित्त दिनुपर्ने हुन्छ। अहिले सेनामा दोस्रो वरीयतामा तिनै विवादित जर्नेल अशोक सिग्देल रहेका छन्। उनका बारेमा उठेका विवादको छिनोफानो नगरी सेनाको नेतृत्व सुम्पदा राष्ट्रिय सुरक्षा नै प्रभावित हुन सक्ने भनी उनको विवादबारे गम्भीर छानबिनको माग उठिरहेको बेला सेनाले पत्रकार सम्मेलन गरेर उनको विवादका बारेमा ढाकछोप गर्ने कोसिस गरिएको हो। ढड्डामा उनको जन्ममिति 2021 साल 4 महिना 29 गते रहेको छ र त्यसलाई काटेर 2023 साल 10 महिना 19 गते बनाइएको छ। त्यसै अनुसारको नागरिकता बनाइएको छ। यस विषयमा सङ्गठित अपराध भएको देखिएको छ र त्यसमाथि निष्पक्ष छानबिनको माग उठिरहेको बेला नवगठित सरकारलाई दबाब दिन सेनाले निर्णायक मोडमा पत्रकार सम्मेलन गरेर गल्ती ढाकछोप गर्ने प्रयास गरेको जनगुनासो सुनिन थालेको छ। रथी अशोक सिग्देलको नागरिकता काण्ड सञ्चार माध्यममा पहिलो पटक आएको होइन। सत्य र तथ्य विवरण सहित हामीले यो प्रसङ्ग पहिला पनि उठाएका थियौँ। हामीले उठाएको यो सैनिक नागरिकता प्रकरण संसदको राज्य व्यवस्था समितिसम्म पुगेर छलफल भएको विषय हो। समितिले छलफलका लागि बोलाएपछि प्रधान सेनापति प्रभुराम शर्मा स्वयं संसदीय समितिमा पुगेका थिए। सोधपुछको क्रममा सेनापति शर्माले दिएको स्पष्टोक्ति पनि विवादरहित थिएन। अझ सुन्नमा आएको जानकारी यहाँ राख्ने हो भने राज्य व्यवस्था समिति समेत विवादमा मुछिने देखिन्छ। हामी तथ्य र प्रमाण बिनाको हचुवा सन्देश फैलियोस् भन्ने चाहँदैनौँ। तर यो संवेदनशील मुद्दामा संसदीय समिति र राज्य चुक्यो भने सेनाले मात्र होइन, राज्यले नै ठूलो मूल्य चुकाउनु पर्नेछ। हामीले त सचेत गराएका मात्र हौँ। प्रसङ्ग बाँकी छ एकैछिनको विश्रामपछि। एकै प्रकृतिको आरोपमा कसैलाई काखा र कसैलाई पाखा गर्नुको कारण के हो? सेनापति जवाफदेही हुनै पर्छ। सेनाको नेतृत्व कसैको सनक र अपारदर्शी भनकको भरमा हुन थाल्यो भने सिङ्गो सेनाको छवि गिर्छ। सेनापति भनेको कुनै निजामती कर्मचारीको पद होइन। सेना फौजी हो र एउटा फौजीको आचरणमा कहीँ कतै दाग लाग्नु हुँदैन। नागरिकता जन्ममिति जस्तो संवेदनशील विषयमा रथीले ढड्डामै किरमेट गरेर मिति सच्याउने महाभुल गरिसके। सक्कली नागरिकता नभेटिनु, प्रतिलिपि लिन जाजरकोट पुग्नुको पछाडि के बाध्यता हो रथी अशोक राज सिग्देलको? भोलि यो विषयको छानबिनले उनीमाथि लागेको आरोप अदालतसम्म पुग्यो र उनी दोषी देखिए भने सेनापति प्रभुराम शर्माको रथी अशोक राज सिग्देल चोख्याउने गलत नजिरमाथि के छानबिन होला?
छैन त्यहाँ सच्याएको, वर्ष 17कै लेखेको छ। ल दुइटै मध्येमा
नेपाली सेनाको भावी सेनापतिका दावेदार जर्नेल अशोक राज सिग्देलका सबै खाले प्रमाण पत्रका सकल प्रति कतै पनि भेटिएका छैनन् र प्रतिलिपिकै भरमा उनको सैन्य जीवन चल्दै आएको छ। उनको जन्म रूपन्देहीको बर्मेली टोलमा भएको हो। उनको असली जन्ममिति 2021 चैत 19 हो, तर सरकारी ढड्डाहरूमा त्यो केरमेट गरेर अर्को मिति राखेको पाइएको छ। त्यही केरमेट गरेर सच्याइएको मितिको आधारमा उनले रूपन्देही जिल्लाबाट नागरिकता लिएका छन्। त्यो नागरिकताको सक्कल अहिले उनीसँग छैन। त्यो नागरिकता हरायो भनेर उनले 2058 सालमा जाजरकोटबाट त्यसको प्रतिलिपि बनाएका छन्। त्यही प्रतिलिपिका आधारमा उनले काम चलाइरहेका छन्। उनको सक्कली जन्ममिति 2021 12 महिना 19लाई केरमेट गरेर 2023 10 महिना 19 गते बनाइएको छ। एसएलसी पास गरेपछि स्कुलबाट दिइने चारित्रिक प्रमाणपत्र पनि त्यस्तै गरी पछि लिएको छ। भैरहवा माध्यमिक विद्यालयबाट 2042 सालमा उनले चारित्रिक प्रमाणपत्र लिएको देखिएको छ। जबकि एसएलसी पास गरेर क्याम्पस भर्ना गर्दा नै चारित्रिक प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। उनी 2040 सालमा नै कलेज भर्ना भएका थिए। उनले 2039 सालमा एसएलसी दिएका थिए। उनको स्कुल र कलेजमा भएको ढड्डामा जन्ममितिका विवरणहरू केरमेट गरेर सच्याइएका छन् र त्यसलाई म्याच गर्ने गरी निकै पछि चारित्रिक प्रमाणपत्र बनाइएका छन्, नागरिकता प्रमाणपत्र बनाइएका छन्। नागरिकता प्रमाणपत्र र जन्ममिति सम्बन्धी विवरणहरू सबैका सकल प्रमाण उनले देखाएका छैनन् र सबै नक्कली र प्रतिलिपिकै भरमा उनको जागिरी जीवन निरन्तर चल्दै आएको छ। सिटरोलमा भएको विवरणमा रहेको नागरिकता जारी भएको मिति अनुसारको जन्ममिति 2021 साल 4 महिना 29 रहेको छ र त्यही अनुसार पनि दर्जा अनुसारको उमेर हदका कारण उनी निवृत्त भइसकेको हुनुपर्ने हो। तर सर्टिफिकेटमा सच्याएर जन्ममिति 2023 साल 10 महिना 19 बनाइएको आधारमा उनी जागिरमा टिकिरहेको दावी गर्दै आएका छन्। तर एउटै मानिसको सिटरोल अनुसार एउटा जन्ममिति, नागरिकता अनुसार अर्को जन्ममिति, सर्टिफिकेट अनुसार अर्को जन्ममिति हुने र विभिन्न जिल्लाबाट फरक फरक मितिमा फरक फरक जन्ममितिका विवरण हालेर नागरिकता लिँदा पनि त्यसमाथि छानबिन नहुनु नेपाली सेनालाई नतमस्तक बनाउने चालबाजी हुन सक्दछ। गृहयुद्धबाट पिल्सिएका नेपाल जस्ता अन्य मुलुकमा यो तरिका लागू भइसकेको छ। यहाँ पनि त्यस्तैको पुनरावृत्ति हुन लागेको हुन सक्ने आशंका गरिएको छ। राष्ट्रिय सुरक्षाको मेरुदण्ड मानिएको सेनामा नेतृत्व चयनमा भइरहेको यो खेलाचीपनले सेनाको शुद्धता र स्वच्छतामाथि गम्भीर असर पर्ने देखिएको छ। त्यस्तो गम्भीर विषयमा परेका उजुरीमा राज्यका कुनै पनि अङ्गले चासो नदेखाउनुले सम्पूर्ण राज्य संयन्त्र निष्प्राण हुँदै गएको तर्फ सङ्केत गरेको छ। हो, सेनाको आफ्नै सैनिक कानुन छ, सैनिक अदालत छ। सैनिक अदालतबाटै यो कृत्य जालसाजीको आरोप समाधान हुनुपर्थ्यो। सेनाको प्रवक्ता मार्फत पत्रकार सम्मेलन गरेर दबाब सृजना गर्न खोज्नु जङ्गी अड्डाको मर्यादित कार्य होइन। सेनापतिको अवकाश मुखमै आइसक्यो, अझै सिग्देल नागरिकता प्रकरण विवाद मुक्त हुन सकेको छैन। यो दुखद पक्ष हो। सुनिन्छ, वर्तमान प्रधान सेनापति प्रभुरामकै जोडबलमा रथी अशोक राज सिग्देल प्रधान सेनापति हुन लागेका हुन्। शर्मा कुनै पनि हालतमा सिग्देलको हातमा सेनाको ताला चाबी सुम्पने पक्षमा छन्। यो उनको ढिपी पछाडिको राज के हो? सैनिक अड्डाभित्रै चर्चा परिचर्चा सुरु भएको छ। बाँकी प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि।
सेनाप्रति नेपाली जनताको विश्वास अगाध छ। सेना कुनै पनि विवादमा मुछिनु हुँदैन, यो जनचाहना हो। सेनाको जङ्गी अड्डाभित्र दुर्गन्धित राजनीतिले प्रवेश पाउनु हुँदैन। इमान, जमान र नैतिकताको कसीमा सेना सधैँ खरो उत्रन सक्नुपर्दछ। राष्ट्रको गौरव नेपाली सेनाको जङ्गी निशानमा कुनै दाग धब्बा लाग्नु हुँदैन। हाम्रो योभन्दा बढी कुनै स्वार्थ छैन सेनाको नागरिकता जालसाजी प्रकरण उठान गर्नुमा। सार्वजनिक भएको सत्य र तथ्यको व्यवस्था गर्दै जबरजस्ती दबाब मार्फत बनाइन लागेका सेनापति अशोक राज सिग्देलको अवैध नागरिकताको सन्दर्भमा के भन्छन् त सर्वसाधारण?
यो त धेरै नै नियम विपरीत कुरा हो। नियम त सबैलाई बराबर लाग्ने हो नि त। दुईवटा नागरिकता भएको नै सबभन्दा पहिला नियम विपरीत हो। सानोलाई नियम लाग्ने अनि ठुलोलाई नियम नलाग्ने पनि यस्तो कुराहरू धेरै विवादित कुरा हो। यसमा चाहिँ राजीनामा दिनुपर्ने, यो हुनै यो मतलब नगर्नुपर्ने हो। यो यस्तो उहाँ चाहिँ बन्नु पाइँदैन क्या, यो त नियमै विपरीत हो, तर नबन्नु पर्ने। तर यहाँको अहिले पोलिटिक्सको कारणले गर्दा अहिले नयाँ नयाँ सरकार आउँदै जाँदै गर्दा यो चाहिँ उनीहरूको नै कारणले, उनीहरूले नै एउटा किङ मेकर टाइपको बनाउने खोज्दै नियम विपरीत गए पनि नियमलाई मिसेर उनीहरू बनाउनु हुँदैछ, तर यो नहुनुपर्ने हो। यसमा चाहिँ म यही कुरा भन्छु, यो नियमलाई सबै समान रूपमा लाग्नुपर्ने हो। ठुलो मान्छेलाई पनि, पदमा बसेको मान्छेलाई पनि लाग्नुपर्ने हो, जो चाहिँ पदमा छैन उहाँलाई पनि लाग्नुपर्ने हो। यो दोहोरी नागरिकतावालाई चाहिँ कारवाही गर्नुपर्ने हो, यो माथि चाहिँ छानबिन पनि गर्नुपर्ने हो। तर अहिलेको जुन न्याय प्रशासनहरू पनि छ, ठुला ठुला सर्वोच्च अदालतहरूमा पनि चहलखेल हुन्छ, राजनीतिक चहलखेल कारण पूर्ण रूपले न्याय पाइरहेको छैन।
यदि कृत्य नै गरेको हो भने यो गलत हो, यो हुन हुँदै हुँदैन। सर्वसाधारणलाई कानुन लाग्ने, ठुलालाई नलाग्ने भन्ने कुरो पनि नहुनुपर्ने हो। तर जसले त्यो बनाउने हो, ती बनाउने तहमा बसेका पदाधिकारीहरूले चाहिँ राम्ररी छानबिन गरेर सही निर्णय गर्न सक्नुपर्छ भन्ने पनि सँगसँगै लाग्छ। यदि छानबिन नगरिकन यत्रो कुरो आउँदा आउँदै पनि नगरिकन गर्छन् भने हुने भन्दा पनि बनाउने मान्छे बढी दोषी हुनुपर्छ मेरो विचारमा चाहिँ। र यसको राम्रो छानबिन नगरिकन बनाउनु पनि हुँदैन। उहाँले गर्ने काम प्रभावकारी पनि हुन्छ भन्ने लाग्दैन, किनभने त्यहाँ बनिएका उहाँले अर्डर गरेर काम लाउनु पर्ने जो आफूभन्दा तल्लो तहका पदाधिकारी हुनुहुन्छ उहाँहरूले पनि उहाँको कुरा पत्याउँदैन। हेर्नुहोस्, जसले आफैले कृत्य यदि गरेको छ भने ऊ आफै सफा छैन भने उसले भनेको कुरो कसले मान्छ र? त्यसको असर चाहिँ सम्पूर्ण आएर राज्यलाई र सम्पूर्ण जनतालाई पर्छ। यसले चाहिँ जनताले राज्यप्रति हेर्ने दृष्टिकोण राम्रो हुँदैन र जनताले राज्यलाई पत्याउँदैन। हेर्नुहोस्, एक व्यक्ति मात्रै नभएर राज्यलाई नै पत्याउँदैन र सुरक्षा निकायले गर्ने काम पनि राम्रो स्वच्छ हुन्छ भन्ने कुरामा जनताले पत्याउँदैन। अहिलेसम्म सेनालाई हेर्ने दृष्टिकोण अरूलाई हेर्ने भन्दा केही न केही उच्च नै पाउँछु म, किनभने त्यहाँ धेरै राजनीतिक किचलो भएको देखिँदैन। अरू सबै क्षेत्र राजनीतिक किचलोले सकिसकेको जस्तो महसुस गरेका छन् जनताहरूले। र अब यदि त्यस्तो भयो भने सेनालाई हेर्ने दृष्टिकोण पनि जनताको पत्यारिलो हुँदैन र घट्छ, सम्मान घट्छ। यस्ता कुराको छानबिन हुनुपर्छ र जसले नियुक्ति गर्ने हो ऊ आफै जाने होइन, नियुक्ति गर्ने एउटा जो संयन्त्र छ त्यो संयन्त्रले राम्रो छानबिन गरेर मात्रै स्वच्छ व्यक्तिलाई त्यस पदमा पुर्याउनुपर्छ।
तर चाहिँ यो निर्णय चाहिँ यो सरकारले गर्न सक्दैन मलाई लाग्छ। जहाँसम्म त्यस्तो हो भने, त्यस्तो होइन भने मेरो भन्नु केही छैन। बजारमा आएको त्यो कुरा होइन, अनावश्यक हल्ला हो भने मेरो भन्नु केही छैन। यदि हो कुनै पनि नागरिकले नागरिकता चाहिँ नागरिकताको कुनै पनि जिल्लाबाट चाहिँ प्रतिलिपि लिन पायो, सक्कल नक्कल लिन पायो, तर चाहिँ कुनै पनि अङ्क अक्षर संशोधन गरेर चाहिँ लिन पाएन। त्यस्तो नक्कली गरेर प्रधान सेनापति होइन कि तलको एउटा कार्यालय सहयोगी बस्न पनि पाइन्न। नागरिकताको जाजरकोटबाट लिएको हो भने त्यो जाजरकोटको ढड्डामा उहाँको नागरिकताको कुनै जन्ममिति अङ्क अक्षर फरक छ भने उहाँलाई चाहिँ गाह्रो हुन्छ। छैन र चाहिँ त्यो ढड्डामा, त्यो नागरिकताको ढड्डामा र उहाँसँग भएको कागज चाहिँ मिल्छ भने चाहिँ उहाँले चाहिँ जुनसुकै पदमा पनि जान पाउनुहुन्छ, काम गर्न पाउनुहुन्छ। यो नेपाली नागरिकले नागरिकता किता गरे त्यो नागरिकतै चल्दैन, त्यो नागरिकले एउटा कार्यालय सहयोगी पनि हुन पाउन्न भने कहाँ त प्रधान सेनापति कुरा गर्नुहुन्छ, पाउन्न।
जनार्दन भन्दा माथि कोही छैन। जनशक्ति नै राष्ट्र शक्ति हो। सेना भनेको तिनै जनताको जीवधन र राष्ट्रको सुरक्षा दिने पहरेदार हो। अटल र अडिग राष्ट्रिय सेनाको उच्च सम्मानका साथ मनोबल बढाउनु प्रत्येक नागरिकको कर्तव्य हो। यस्तो मर्यादित संस्थाको नेतृत्वमा विवाद देखिन्छ, नेतृत्वकर्ताको गतिविधि शङ्कास्पद देखिन्छ भने निष्पक्ष छानबिन गरेर निष्कलङ्कित संस्थाको छविमा आँच आउन दिन हुन्न। हाम्रो चिन्ता के हो भने विवादास्पद व्यक्ति राष्ट्रिय सेनाको नेतृत्वमा पुग्छ र त्यो नेतृत्व हामी मान्दैनौँ भनेर संयुक्त राष्ट्रसङ्घले भन्यो भने के हुन्छ? विभिन्न देशले उनीहरूको देशमा दिने सम्मानार्थ सेनापतिको दर्जा दिँदैनौँ भन्यो भने के हुन्छ अन्तर्राष्ट्रिय जगतमा हाम्रो सेनाको छवि? बस हाम्रो चिन्ता र चासो यति हो। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।